एभ्रिवान साथीहरू, स्वागत छ सबैलाई मेरो भ्लगमा। अनि यहाँ हेर्नुहोस् त, हाम्रो घर वरिपरि चाहिँ सबै रोपाइ सकिसक्यो। खोला पनि बढेको छ, मिदिम खोला। ल हेर्नुहोस् रोपाइ, यो चाहिँ अलिक छिटो रोपेको भएर अलि हरियो भइसक्यो, हरियो भइसकेको छ भने यो चाहिँ अस्ति भर्खर रोपेको, त्यही भएर अलि हरियो भइसकेको छैन। ल हेर्नुहोस् त मिदिम खोला आमामा बढेर झरी परेर बढेको छ मिदिम खोला पनि। ल हेर्नुहोस् मेरो फुलसँगै हेर्नुहोस् दृश्य। आमामा यो पुतली हेर्नु त, बटरफ्लाई रस खान आइरहेको छ। म कस्तो मजाले, कति राम्रो देखेको, कति रमाइलो देखेको छ। ल हेर्नुहोस्, ए यता पनि फुलहरू टन्नै छ। मेरो फुलहरू चाहिँ मैले फुल चाहिँ टन्नै रोपेको छु। यो चाहिँ रेड कलरको कस्तो राम्रो देखेको आमामा। यहाँ बसेर खोलातिर हेर्दै फुल हेर्दै बस्दा कति रमाइलो देखिन्छ। हेर्नु त पुतलीहरू कति साह्रो आएको आमा सबै। यता पनि छ टन्नै, वरिपरि सबै फुलै फुल रोपेको छु। यता चाहिँ यो सानो सानो खालको छ, पहेँलो खालको छ, यस्तो राम्रो। यता चाहिँ पहेँलो खालको, सानो सानो खालको छ। थरी थरीको आएको छ यहाँ पुतलीहरू। ल हेर्नुहोस् कतै डुल्दैछौ, त्यहाँ फेरि सानो बसिराख्यो, अनि यहाँ फेरि डुल्दै हिँडिराख्यो एउटा खोज्दै। ल हेर्नुहोस् फुल, ल हेर्नुहोस् त फुलमा आमामा कति मजाले चुस्यो। यो असार सकिए लगत्तै चाहिँ चाडपर्वको ताती लाग्छ। अब आउँदैछ साउने सङ्क्रान्ति, त्यसपछि तिज, अनि के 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 दसैँ तिहार आउँदैछ। अब चाहिँ रमाइलो दिनहरू आउँदैछ। मानो रोपेर मुरी उब्जाउने दिनहरू चाहिँ गए, अब असारदेखि चाहिँ सकियो। साथीहरू यहाँ टुप्लुक्क आइपुगेको छ यो मौसम अनुसारको फल। म देखाउँछु तपाईँहरूलाई त। मेरो फेभरेट पनि हो, एकदम मिठो लाग्छ मलाई चाहिँ। पाकेको छ, अलिअलि पाकेको थिइनँ, अस्ति ल्याइदिनु भयो रहेछ। ल हेर्नुहोस् त के हो यो कटहर। मौसम अनुसारको फल चाहिँ खानुपर्छ है साथी हो, मलाई त एकदम मनपर्छ। हेर्नु साथी हो, आइपुग्यो है, आइपुग्यो आइपुग्यो। सिपोरा चाहिँ स्कुल गएको छ। अनि मैले अहिले नै फुटाल्छु भनी सोचेको थिएँ। अनि बिहान पनि मैले भनेको थिएँ नानीलाई, म चाहिँ के अरे ठिक्क पारेर राख्छु है कटहर फुटालेर तिमी आउँदा अनि खाने भनेको। उसले चाहिँ म पनि फुटाल्ने हो अरे, नफुटाल्नु, म नआएसम्म नफुटाल्नु भनेको छ के। अनि अब बच्चाहरू त्यस्तै त हो नि। अनि उसको इच्छा पुरा गरिदिनलाई अब ऊ आएपछि मात्रै फुटाल्ने। पाक्न चाहिँ एकदम पाकिसकेको छ कि यो ल्याल्यालिलु भइसकेको छ। अनि त्यही भएर अब ऊ आउनु बित्तिकै फुटाल्नुपर्छ। अब उसको इक्जाम छ, त्यही भएर मोड अफ गर्ने कुरो नि भएन इक्जामको बेलामा। त्यही भएर अब सिपोरा आएपछि नै फुटाल्छु म। 3 दिन लगातार झरी परेको थियो अनि कस्तो शीतल भएको थियो के शीतल। अब घरमा बस्नेहरूलाई त शीतलै भएको छ होइन, अनि तर काम गर्नेहरूलाई चाहिँ अलिक गाह्रो भएको थियो कि त्यो च्याप्लो चुप्लो हिलोमा। अनि आज एक दिन अलिक खुलेको जस्तो भएको। आमामा गर्मीले हपहपी चिरचिर पसिना आइसक्यो। यस्तो हुन्छ फेरि एकछिन पानी परेन भने, घाम लाग्यो भने यस्तो हुन्छ। त्यही भएर पानी परेकै ठिक हाम्रो लागि त। केले टोकेछ? ल कहाँ टोक्यो दुगाले? कहाँ टोक्यो? अबोए दुगाले टोकिदिन्छ नि मेरो छोरीलाई। ए जुगा, ए जुगा मेरो भाइ, कसरी टोकिस् मेरो छोरीलाई? डरायो? छ्या छ्या, त्यसले नगर, त्यसले नगर के, ह्याङ्कीले त उ गर्नु परेन। यहाँ टोकिदिएछ नि, कहाँबाट पायो त नि?
मलाई थाहा छैन, म त हिँडिरहेको थिएँ क्या अरे, जुगाले कहाँ कहाँ टोक्यो, कहाँ कहाँको टोक्यो नि।
कस्तो भयो इक्जाम? राम्रो भयो। आज के को इक्जाम रहेछ भन्छ? जिके।
भोलि याल्सी अनि बिदा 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 बिदा
ल हिँड्नु। आइपुग्यो भुन्टे मेरो प्राण प्यारी। अब त यस्तै हो पारा, झोला ब्यागको पारा हेर मेरो छोरीको गाइज, यस्तो गरे हो एक दिनमा यस्तो गरेर कसको बच्चाले ल्याउँछ है। के भनेको अघि क्वेसन प्लिज टेल मी, के काट्यो भनेको?
कटहर।
आउने बित्तिकै काट्यो भनेर सोधे नि। ल साथी हो, हामी चाहिँ यहाँ ल आऊ छिटो यहाँ
ए कटहर मेरो भाइ बाहिर आइज।
बस।
बस
ओइ मैले कता लगाएँ। अनि यसलाई कतिखेर खाम भइसक्यो यता महारानीलाई। आज मेरो भ्लगमा यता हेर तिर्सना, तिर्सना पनि छिन्, तिर्सना सम्झन बिर्सन तिर्सना। What is this? This is रे। ये यो फिस हो त, कटहर हो कटहर। आमा कस्तो मिठा हावा आएको नि। ल अब म काट्न सुरु गरेँ गाइज हो, गाइज हो। पहिला त यसरी तेल लाउनु पर्छ, तेल किन लाउने? उसलाई हतार भयो। ल ल मौसम अनुसारको फल खाँदैछौँ हामी। यहाँ आमा गाउँ जानुभयो। छोडा तिम्रो हात कसरी पाकेको छ हेरौँ है गाइज हो। आया मिलेन गर्न खै म यसरी फुटाल्छु। अलिक उस भयो क्या हो यो, अलिकति माथि गर्नु पर्यो। ल तिमी अलिक तल भयो, अलि यता आउन तिर्सना। तिमी के अर्कै आमाले पाएको छोरी जस्तो सक्दैन। तिमी उता तान, म यता नगर जस्तो पायो त्यस्तै। 1 2 3 गो। ए पखना, उसलाई त अत्तुरी भइसक्यो। मैला लाग्यो कि मैला नलगाऊ। हिजो त एकदम फोहोरी छ कि मान्छे। यहाँ नगर कि यो लाउनु पर्छ। कस्तो अटेरी बच्चा हो। जाऊ त पेपर लिएर आऊ, उताको टिस्यु पेपर लिएर आऊ न। गाई यस्तो राम्ररी पाकेको रहेछ। यो कालो लाग्यो कि कान्छा सबै ऊ त्यसको। तिमी त्यो हतारेर नगर त, त्यो सबै भिडियो बिगारिदियो मेरो। बस बस्ने भयो बस, न त आउट भइहाल्यो। बस। हजुर ल ल। सो गाइज योलाई भन्छ भिनाजु। आऊ कान्छा, रिसाएर भाग्यो। आऊ न आऊ छिटो छिटो न। यस्तै गर्छ क्या यसले जहिले नि। ल हेर्नुहोस् त गाई, होइन ऊ त हो नि त। छिटो आऊ त तिर्सना दिदी, आ छिटो आउनु, कति राम्रो भयो। छिटो आऊ, सबै तिमी निकाल, छिटो आऊ न। यहाँ बस्छ तिर्सना, छिटो आइज भनेको सुनेन। ल आउट भयो अब, त्यो आउट नै हो है। यस्तो मजाले पाके है। बस न बस, यस्तो मजाले पाकेर खाम खाम ला होइन, खतरा पाके खतरा। त्यो त्यस्तै हो मोबाइल हेर्नलाई। ल है ल है खाम बाबै खान मन लागिसक्यो। ल खाइहाल न, यसो चाखिहाल्दै। गुलियो हो। यो कटहर चाहिँ हामीलाई ढुङ्गे घरको दिदी र दाइले दिनुभएको हो। ढुङ्गे घर भनेको त्यहाँ माथिको के अरे नामै आउन्न हो, रत्ने दाइको माथिल्लो घर, तिमीको घरदेखि माथिल्लो घर के। त्यहाँको चाहिँ सानो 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 फल्छ तर एकदम मिठो हुन्छ के त्यहाँको। आमा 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 कति खान्छौ र, खान मन लागिसक्यो। दामी।
कस्तो ठुलो।
ओके, त्यसलाई के भन्छ थाहा? यसलाई के भन्छ ल थाहा? थाहा छैन? भिनाजु। भेनाजु भन्छ यसलाई। यो तिमीहरूलाई त्यो उमा भन्न पर्ने है, के अरे क्विजमा भन्न पर्ने हो त।
हामीलाई पहिला पहिला हाम्रो जमानामा त पहिला पहिला त्यस्तो सोध्थ्यो कि के अरे रुख कटारको भित्रको त्यो एउटा जुन ऊ हुन्छ डाँठको, त्यसलाई के भन्छ भने भिनाजु।
यो मलाई पहिला
भिनाजु भनेको। आम्मा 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 आम्मा, फिनिस्ड।
कस्तो देख्यो है?
कस्तो राम्रो है।
कस्तो कपडा
सफा के, कस्तो राम्रो। ल हेर्नुहोस् गाइज हो, ल हेर्नुहोस्। खाऊ। थमेल खिच्न हुन्छ। आ गर लौ, तिमी नि आ गर, यस्तो गर है, म चाहिँ यस्तो गर हाँसेर थमेलमा। यति मिठो छ। कति खान्छौ?
खोइहाल्नु।
ल छोरा।
सिमरा।
छोरा रिसाएर गयो। यहाँ माथि राखेर खानु।
के हो, के भन्थ्यो त छोरा?
यहाँ चलाएको थियो कि यो फोहोरहरू छ नि त यतापट्टि चलाएको थियो, अनि मैले नचलाउ भनेर भन्दै थिएँ, अनि रिसाएर कि छोरा आउन, क्या मिठो छ। आहा। राख न एक ठाउँमा, यसलाई म तरकारी पकाएर खाने हो क्या।
तरकारी भन्छ?
उसिनेर तरकारी पकाएर खान दामी हुन्छ। म यो सबै कति राम्रो फुल फुल्या, त्यही भएर यो सबै खाने खाइदिन्छु म। मन परेन? यस्तो मनपर्छ, यस्तो मनपर्छ मलाई। यसरी केला खाना भन्दा पनि गेडैसँग खाना मिठो लाग्छ। छोरा।
सिमरा।
तानेर ल्याउँछु। मेरो पुच्चु, आइज त। त्यस्तो नबोल। आऊ त, कस्तो मिठो छ, आऊ न। नरिसाइहाल्यो फेरि मलाई पिर छिटो आऊ। छिटो आइज, म अर्को चिज दिन्न फेरि, छिटो आइज। मानेन गाइज हो, मानेन मानेन, यस्तो घमण्डी छ यो केटी।
त्यसले चाहिँ तेरा बाउ भनेको।
स्कुल गएकोदेखि एकदम नराम्रो नराम्रो शब्द सिके हो। घरमा हुँदासँग केही जाने थिएन, स्कुल गएपछि त्यो साथीहरूसँग सिकेको हो कि के हो।
पहिला त यस्तो बोल्दै बोल्थेन है।
पहिला यस्तो बोल्दै बोल्थिनँ सानोमा है, कति ज्ञानी थियो नि। अहिले त आमामामा छाडा छाडा बोल्ने।
अहिले टुमा होइन?
टुमा हो। खान्छौ? तिमी धेरै खान नसक्ने रहेछौ।
मन
म त आमा यस्तो खान्छु। अबे अबे। गुलियो है। यसलाई भन्छ साथी हो, र साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। लास्टमा म एक्लै भएँ। खाएको हेर्नु त। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी। अब एक्लै खाइन्छ। तिर्सना पनि गयो, पुग्यो अरे उसलाई। यस्तो रसिलो छ, यस्तो राम्रो। हेर्नु त, कति रसिलो, कति राम्रो। ल साथी हो, मैले चाहिँ यत्रो खाएँ। यो चाहिँ राखिदिनु पर्ने हुन्छ। महारानीलाई रिसाएर गयो।
यता यता मैला थियो कि, त्यही भएर कराएको कि मलाई। गर्ने भए राम्रोसँग गर, नत्र जाऊ भन्दै थियो, निस्केर गएँ। यो माटो छ नि त, भुइँमा खस्यो होला नि झार्ने बेलामा। रिसाएर गयो। रिसाएर केही फरक पर्दैन, तर गल्ती काम गरेपछि मलाई मन पर्दैन। रिसाएर केही फरक पर्नेवाला छैन। एकछिन रिसाउँछ, धेरै मत्ताउनु नि हुन्न क्या बच्चाहरूलाई। भोक लागेपछि आउँछ आफै खोज्दै। फकाउन गएको हो, मानेन, नमानेपछि के गरौँ? यो चाहिँ राखिदिनु पर्ने हुन्छ, खानेकुरा चाहिँ त राखिदिने हो। ल साथी हो, अहिलेलाई चाहिँ यति नै, म यति नै खान्छु, यत्रो भइसक्यो। ल यो चाहिँ फालिदिन पर्ने हुन्छ साथीहरू। भित्र पनि कति सफा रहेछ कि, कस्तो राम्रो। के अरे, हामी पहिला पहिला यो कटहर खानलाई कहाँ कहाँ पुग्थेनौँ। हामी चाहिँ उहाँ सिसाघाट जान्थ्यौँ के, त्यो यत्रो यत्रो के भन्छ क्यान्टिन लिएर जान्थ्यौँ, किन भन्दा यो डल्लै बोक्न त यो भारी हुन्थ्यो नि त, त्यही भएर त्यो क्यान्टिन लिएर जान्थ्यौँ। अनि त्यो फुटालेर, सबै पाकेको फुटालेर लिएर आउँथ्यौँ। अनि के अरे, उसको लागि चाहिँ जेब्रा झोला लिएर जान्थ्यौँ के, उता माइत दिदी घरमा, उता के भन्छ सिसाघाटमा। अनि फेरि नस्पति खान उहाँ बाङ्रे पुग्थ्यौँ, माथिल्लो बाङ्रे पुग्थ्यौँ। अहिले त नस्पति त ऊ रोएर बस्यो भरि, के अरे माथि रुखभरि रोएर बस्यो, बच्चाहरूले नि खान्न। आजकलको बच्चाहरू खालि बजारको मात्रै खाने भन्छ। अब यो चाहिँ फाल्न पर्ने हुन्छ। हामी चाहिँ पहिला त खाजै नस्पाती अनि कटहर हुन्थ्यो, समय अनुसारको फलहरू हुन्थ्यो। यिनीहरू त अहिले त बजारको मात्रै खाने रे, घरको नहेर्ने रे। अब यो खाजा हुन्न रे उसलाई, अर्को खाजा चाहियो रे। नस्पाती उहाँ यत्रो यत्रो त्यत्तिकै गइराखेको म देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस् साथी, यहाँ नस्पाती टन्नै छ, यहाँ नस्पाती। ल हेर्नु त, यो नस्पाती टन्नै छ। कसले खाने यो नस्पाती? कोहीले खान्न, यत्तिकै झरेर जाने हो। ल साथी हो, यो गेडालाई चाहिँ अब चट्ट धोएर राख्नुपर्ने हुन्छ। तरकारी खाने हो उसिनेर, सबै बटुलेर उसिनेर खाने हो। तरकारी हुन्छ यो टक्क लाएर। ल गाइज आयो है, आयो, ठुस्केको मान्छे आयो। अघि मलाई एक्लै पारेको होइन खाने बेलामा, अहिले फेरि ऊ एक्लै भयो। मिठो छ? खान जानेनौ क्या हो फेरि?
जसरी त खानु हो त।
हो, अस्तिनाको झैँ वाक्क होला फेरि, पहिला अस्ति न पोहोर त वाक्क भएको नि। हँ? मिठो छ? हेर, उस पनि टिका पनि एकतिर उस भएछ। मिठो छ र? मिठो छ? झिक्न पाएन भनेर रिसाएर धुन्धान्ने बचरा मोबाइल हेर्दैछ। खाऊ। रिस पनि कति ठुलो हो, रिस पनि कति ठुलो। ननौरी मान्छे यहाँ खाँदैछ, ननौरी मान्छे। अघि सँगै खाऊँ भनेको मानेन, अहिले खाँदैछ। ल गाइजहरूलाई बाई बाई गरिदिनु।